सहरिया गरिबका लागि भनेर 8 वर्षअघि काठमाडौंको ईचंगुनारायाणमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईका पालामा निर्माण गरिएको यी अपार्टमेन्टमा अहिले सरकारकै कुदृष्टि परेको छ। मुख्यमन्त्रीका लागि सरकारले सबै खाले सुविधाका लागि छुट्टै व्यवस्था गरेको भए पनि सहरिया गरिबका लागि भनेर बनाइएका यी अपार्टमेन्टलाई अब भने मुख्यमन्त्री र प्रदेश प्रमुखको अस्थायी वासस्थानको रूपमा प्रयोग गर्न लागि खुलेको छ। करिब 7 करोड रुपैयाँमा निर्मित यी अपार्टमेन्टका केही ब्लक उच्च पदस्थ व्यक्तिका लागि प्रयोगमा ल्याउन लागि नागार्जुन नगरपालिकाले जनाएको छ।
हाम्रो मुख्यमन्त्री माननीयहरू आउनुहुने र काठमाडौँ आउँदाखेरि अब विभिन्न ठाउँमा बस्नुभन्दा अब हाम्रो पनि यो नागार्जुन एक चाहिँ हाम्रो यहाँ राम्रो वातावरण भएको खण्ड र यहाँ भवन पनि अस्तव्यस्त भएको उहाँहरू आउनु भएपछि चाहिँ राम्रो होला भन्ने पनि हामीलाई लाग्छ। त्यसो गर्दाखेरि हाम्रो यसमा विकास पनि हुन्छ जस्तो पनि लाग्छ हामीलाई चाहिँ।
सहरिया गरिबका लागि भनेर निर्माण गरिएका यी अपार्टमेन्टमा त्यस्तै खालका गरिब राख्ने सुरसार भइरहँदा नगरपालिकाले भने प्रदेश प्रमुख र मुख्यमन्त्रीका आवास बनाउन लागेको बारे सम्बन्धित मन्त्रालय सहरी विकास मन्त्रालय भने बेखबर छ। 7 रोपनी भन्दा बढी जमिनमा निर्माण गरिएका 7वटा अपार्टमेन्टमा झण्डै 127 परिवार अटाउन सक्नेछन्। तर 127 परिवारका सयौं सदस्यको हित विपरीत विशिष्ट पदाधिकारी राख्न लागि सहरी विकास मन्त्रालयले भने आपत्ति जनाएको छ।
हामीले निर्माण तयार गऱ्यौँ र गरिबी जुन जसको लागि दिनुपर्ने हो, गरिबको नाम लिस्ट आउने बित्तिकै त्यो वितरण भएर उहाँहरूलाई नै जान्छ। अहिलेसम्म हामीले कुनै किसिमको निर्देशन अथवा कहीँबाट केही जानकारी प्राप्त भएको छैन कि अर्कोलाई दिने भनेर। त्यो गरिबको लागि बनेको हो र गरिबको लागि नै दिने भन्ने निर्णय अहिलेसम्म छ।
गरिबका लागि भनेर निर्माण गरिएका यी अपार्टमेन्टमा जनताबाट चुनिएर आएका प्रतिनिधिले नै ओगट्न लागिरहँदा सामाजिक अगुवाहरू भने गरिबी न्यूनीकरणमा सरकारी प्रतिबद्धता देखावटीमा सीमित भएको छ, जुन सुविधाभोगी जनप्रतिनिधिको इच्छाको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।